नमस्ते साथीहरू, नमस्ते। सबैजना साथीहरूलाई स्वागत छ। के छ मेरो आवाज क्लियरली सुनिरहनु भएको छ? साथीहरू, सबैजना साथीहरूलाई स्वागत छ। र तपाईहरुलाई पूर्व जानकारी अनुसार चाहिँ हामीले अब हरेक हप्ता चाहिँ बिहिबारको दिन के गर्छौँ, समसामयिक सेसन गर्छौँ भन्ने कुरा मैले तपाईहरुलाई जानकारी दिएको थिएँ। र सोही जानकारी अनुरूप है, तपाईहरुलाई सोही जानकारी अनुरूप चाहिँ अब तपाईहरुको बिहिबार, यो हप्ताको बिहिबार चाहिँ समसामयिक सेसनका साथ म उपस्थित भइसकेको छु। ल, सबैजना साथीहरूलाई स्वागत छ। कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् त साथीहरू। र यसै गरेर चाहिँ सबैजना साथीहरू जोडिने क्रममा हुनुहुन्छ, एकैछिन धैर्य गर्नुहोला, हामी आजको सेसन सुरु गरि नै हाल्छौँ है त। ल, एकैछिन धैर्य गर्नुहोस्, साथीहरू जोडिने क्रममा हुनुहुन्छ। ल, नमस्ते नमस्ते, सबैजना साथीहरूलाई स्वागत छ है। ल, कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ लिङ्क अरू साथीहरूलाई सेयर गर्नुहोस् है। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, त्यो कारणले गर्दा एकैछिन धैर्य गर्नुहोला है त साथीहरू। 3-4 मिनट धैर्य गर्नुहोस्, हामी आजको लागि सेसन सुरु गरि नै हाल्छौँ, किनकि युट्युबबाट लाइभ भएको कारणले गर्दाखेरि चाहिँ यो अरू साथीहरूलाई पनि सेयर गर्न पर्यो होइन। त्यो कारणले गर्दा एकैछिन धैर्य गर्नुहोला। र विशेष गरेर तपाईँहरूलाई थाहा छँदैछ, लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, विभिन्न सरकारी ब्याङ्किङ सङ्गठित संस्थाको तयारी गरेर बसिरहनु भएको छ। र यदि तपाईँहरूको पनि पाठ्यक्रममा जिके छ भने यो सेसन तपाईँहरूको लागि चाहिँ के हुन्छ त, उपयोगी हुन्छ, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन् है त। ल, र यसै गरेर चाहिँ कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ साथीहरू, र लिङ्क अरू साथीहरूलाई पनि सेयर गरौँ है। युट्युबबाट जोडिनु भएका साथीहरूले पनि लिङ्क अरूलाई सेयर गरौँ। र जुन हामीले पूर्व जानकारी दिएका थियौँ र पूर्व जानकारी अनुसार चाहिँ तपाईँहरूको अब के हुन्छ त, तपाईँहरूको अब चाहिँ हरेक दिन बेलुका जुन 9:15 बजे हरेक हप्ता हुने जुन फिडब्याक सेसन छ त्यसमा चाहिँ बिहिबारको दिन चाहिँ करेन्ट अफेयर हुन्छ है। करेन्ट अफेयर चाहिँ बिहिबारको दिन हुन्छ भन्ने कुरा तपाईँहरूले त्यसरी बुझ्न पर्यो है त। ल, गुड इभिनिङ। पाँचजनालाई चाहिँ आजको कक्षा अलिकति व्यस्तता र यसै गरेर चाहिँ स्वास्थ्यले साथ दिएन, त्यो कारणले गर्दा रेस्ट लिनु पर्यो, त्यही कारणले गर्दाखेरि मात्रै हो है। ल, ओके, व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउन पर्यो। र युट्युब लाइभ मार्फत यदि चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। ल, मैले आजको लागि चाहिँ सेसन सुरु गरेँ है त। ल, तपाईँले स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र साथीहरूलाई चाहिँ यहाँ 2 मिनटको समय दिएको छ। र यो 2 मिनटको समय के का लागि भने साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गरेर अरू साथीहरूमाझ पुर्याउनका लागि है त। ल ल, अरू साथीहरूलाई पुर्याउनुहोस्। आज हामी करेन्ट अफेयर छ, नजानेका कुराहरू नोट गर्ने है। र यसै गरेर चाहिँ केही कुराहरू नयाँ लाग्यो, सिकेको जस्तो लाग्यो भने चाहिँ साथीहरूले त्यो कुरालाई चाहिँ नोट गर्ने बानीको चाहिँ विकास गरिहालौँ है। नोट गर्ने, अब तपाईँलाई इक्जामको बेला चाहिँ करेन्ट अफेयरमा के पढ्ने, कस्तो पढ्ने भन्ने चाहिँ समस्या नआओस् भन्ने नै हाम्रो के हो त, उद्देश्य हो है। त्यो कुरा चाहिँ तपाईँले यसरी बुझ्नु पर्यो। नमस्ते एभ्रिवान, सबैजना साथीहरूलाई स्वागत छ। स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमै हामी आजको लागि सेसन सुरु गरि नै हाल्छौँ है त। ल, आज चाहिँ हामी करेन्ट अफेयर बिहिबार चाहिँ तपाईँहरूको आसमान उपाध्याय युट्युब च्यानलबाट के हुन्छ त, करेन्ट अफेयर हुन्छ। यो जुन एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट तपाईँहरूसँग जोडिएको छु। रेगुलर क्लास, भौतिक कक्षा, अनलाइन माध्यमबाट कक्षा र साथसाथै चाहिँ फिडब्याक सेसन, अब सबै चाहिँ आसमान सरको कहाँ हुन्छ त, एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट हुन्छ है। ल, यो कुरा साथीहरूले त्यसरी बुझ्न पर्यो है त। ओके, लिङ्क अरू साथीहरूलाई सेयर गरौँ है। फेसबुक जस्तै गरेर चाहिँ विभिन्न ग्रुपहरू मार्फत, फेसबुक तथा विभिन्न ग्रुपहरू मार्फत तपाईँहरूले चाहिँ के गर्नु पर्यो, सेयर गर्नु पर्यो।
हैन, व्हाट्सएप ग्रुपहरू, विभिन्न ग्रुपहरू मार्फत सेयर गर्दै सहभागी जनाउँ र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईहरुको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर सुन्नुहोला, प्रश्न ध्यान दिएर हेर्नुहोला है त। ल आजको लागि हामी चाहिँ प्रश्नतिर लागौँ र साथीहरूले चाहिँ स्क्रिन मार्फत देखिसक्नु भएको छ। हेर्नुहोस् त, आजको लागि पहिलो नम्बर प्रश्न तपाईहरुलाई चाहिँ के भनेको छ त भन्दाखेरि है, के भनेको छ त भन्दाखेरि तपाईले स्क्रिन मार्फत देखिसक्नु भएको छ, बिहारको मुख्यमन्त्री 2025 मा, बिहारको मुख्यमन्त्रीमा 2025 मा पुनर्निर्वाचित हुन सफल राजनीतिज्ञ को हुन् भनेर तपाईहरुलाई चारवटा विकल्प दिएको छ। ल कमेन्ट गर्नुहोस् त, बिहारको मुख्यमन्त्रीमा पुनः चाहिँ नियुक्त हुनुभएका अथवा निर्वाचित हुनुभएका राजनीतिज्ञ को हुन् भनेर तपाईलाई चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्न सक्नुहुनेछ है त। ल सबैजना साथीहरूलाई स्वागत गरेँ मैले आजको सेसनमा र साथीहरू जोडिने क्रममा हुनुहुन्छ। नमस्ते एभ्रिवान, सबैजना साथीहरूलाई स्वागत छ, सबैले कमेन्ट गर्नुहोस्। थोरै इरर आयो, साथीहरूले कमेन्ट गर्दै गर्नु होला। ल यहाँ चाहिँ 2 मिनटको टाइम लिएको छ सफ्टवेयरले, साथीहरू जोडिने क्रममा हुनुहुन्छ। ल एकैछिन धैर्य गर्नुहोस् ल, यहाँ थोरै किन समस्या देखा पर्यो, एकैछिन है त साथीहरू धैर्य गर्नु होला। प्रश्न चाहिँ तपाईँहरूको देखि नै सकेको छ, थोरै सफ्टवेयरको समस्याको कारणले गर्दाखेरि चाहिँ एकैछिन कमेन्ट, एकैछिन धैर्य गर्नुहोस् ल, 1 मिनट चाहिँ धैर्य गर्नु पर्यो। सेयर गर्ने काम गर्दै गर्नुहोस् यो टाइममा, लिङ्कहरू साथीहरूलाई पुर्याउनुहोस्। हामी चाहिँ यो बिहिबारको दिन जुन फिडब्याक सेसन हुन्छ र यो फिडब्याक सेसन चाहिँ तपाईँहरूको युट्युब च्यानलबाट मात्रै हुन्छ। त्यो कारणले गर्दा यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरूले सब्सक्राइब गर्नुहोला है, सब्सक्राइब गरेर जोडिनुहोस् र साथसाथै चाहिँ के गर्नु पर्यो भने लिङ्क अरू साथीहरूलाई पनि सेयर गर्नुहोस् है त। ल बिहिबार चाहिँ तपाईँहरूको करेन्ट अफेयर मात्रै हुन्छ है। ओके, सबैजना साथीहरूलाई स्वागत छ। ओके, देखिसक्नु भएको छ प्रश्न साथीहरूले, तैपनि एकैछिन यो जुन सफ्टवेयरमा अलिकति समस्या देखा पर्यो, त्यो कारणले गर्दा टाइम लगेको छ, एकैछिन धैर्य गर्नुहोस् है। आज त करेन्ट अफेयर पो हो त एकदम है, बिहिबार चाहिँ तपाईँहरूको करेन्ट अफेयर मात्रै हुन्छ, त्यसलाई चाहिँ नोट गर्ने अनि त्यस्तै गरेर चाहिँ जुन इक्जामको बेला करेन्ट अफेयर के पढ्ने कस्तो पढ्ने भन्ने कुरा तपाईँहरूलाई समस्या नहोस् नै भन्ने के हुन्छ हाम्रो उद्देश्य हुन्छ है। त्यो कुरा साथीहरूले त्यसरी बुझ्न पर्यो। ल सबैजना साथीहरूलाई पुनः पनि स्वागत गरेँ। नमस्ते एभ्रिवान, 1000 जना साथीहरू जोडिसक्नु भएको छ, अरू साथीहरू पनि जोडिने क्रममै हुनुहुन्छ र तपाईँहरूले चाहिँ भोलि नै सुदूर जित्छ भन्नुभएको छ। ल ठिक छ, सबैजना टिमलाई चाहिँ एकदमै शुभकामना छ है। ल र यसै गरेर चाहिँ हेर्नुहोस् त, साथीहरू जोडिने क्रममा हुनुहुन्छ, सेयरिङ is caring भन्नुभएको छ एकदमै है त। ल र यसै गरेर आजको लागि पहिलो नम्बर प्रश्न हेर्नुहोस् त, स्क्रिनमा देखिएको छ, बिहारको मुख्यमन्त्रीमा 2025 मा पुनर्निर्वाचित हुन सफल राजनीतिज्ञ को हुन्? Option number 1 Nishant Adhikari, option number 2 Niroj Manandhar, option number 3 Nitish Kumar, option number 4 Naveen Shrestha. बिहारको जुन नेपालसँग विशेष गरेर छिमेकी होइन, छिमेकी जोडिएको एउटा चाहिँ राज्य, भारतको नेपाललाई चाहिँ छोएका राज्यहरूमध्ये एउटा राज्य हो बिहार। र यसै गरेर चाहिँ बिहारको मुख्यमन्त्रीमा 2025 मा पुनर्निर्वाचित हुन सफल राजनीतिज्ञ को हुन् भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प दिएको छ। हेर्नुहोस् त, र चारवटा विकल्पमा चाहिँ के भनेको छ भने चारवटा विकल्पमा चाहिँ निशान्त अधिकारी, निरोज मानन्धर, नीतिश कुमार र नवीन श्रेष्ठ गरेर चारवटा विकल्प रहेको छ। नेपालको मधेस प्रदेशसँग जोडिएको जुन क्षेत्र छ होइन, बिहार क्षेत्र, बिहार राज्य र बिहारको मुख्यमन्त्रीमा पुनः निर्वाचित हुन सफल राजनीतिज्ञ को हुन् भनेर तपाईहरुलाई प्रश्नले सोधेको। हेर्नुहोस् है, अब यो किन पनि महत्त्वपूर्ण छ भने नि साथीहरू, यो चाहिँ किन पनि महत्त्वपूर्ण छ भने विशेष गरेर चाहिँ लगातार 20 वर्षदेखि यता बिहारको एउटा मात्रै मुख्यमन्त्री रहेका छन्। यही प्रश्न सोध्न सक्छ, लगातार 20 वर्षदेखि है बिहारको मुख्यमन्त्रीमा रहेका र पुनः 2025 मा निर्वाचित बिहारको मुख्यमन्त्री कुन राजनीतिज्ञ हुन् भनेर क्वेसन सोधेको छ। त्यो भनेको चाहिँ नीतिश कुमार हुन् है। त्यो भनेको चाहिँ को हो त? नीतिश कुमार हो। र नीतिश कुमार भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्ने है त।
ल, Nitish Kumar is the correct answer. हेर्नुहोस् त, अब कहिले निर्वाचित भयो त भनेर सोध्यो भने 2025 नोभेम्बर 15 मा, 2025 नोभेम्बर 15 मा चाहिँ के भएका थिए? निर्वाचित भएका थिए है, निर्वाचित भएका। र लगातार 20 वर्षदेखि, लगातार 20 वर्ष यता, लगातार 20 वर्ष यता चाहिँ को छन् मुख्यमन्त्रीका रूपमा चाहिँ नीतिश कुमार छन्। कुन राज्यको? भारतको बिहारको। त्यो कारणले गर्दाखेरि पनि महत्त्वपूर्ण छ, सोध्न सक्छ। यसको सही विकल्प भनेको नीतिश कुमार। नीतिश कुमार भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। 2025 नोभेम्बर 15 मा चाहिँ पुनः निर्वाचित भएका छन् नीतिश कुमार है। यो कुरा साथीहरूले यसरी बुझ्न पर्यो। ल, आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ है त। 112 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु अल। ल, अरू साथीहरूले पनि तपाईँहरूको निर्माणात्मक मूल्याङ्कन भएको कारणले गर्दा जे आउँछ त्यही चाहिँ कमेन्ट गर्ने होइन, यो कुरा चाहिँ बुझ्न पर्यो है। दोस्रो नम्बर प्रश्न, दोस्रो सिजनको एभरेस्ट महिला भलिबल लिग 2082 को उपाधि कुन टिमले जितेको छ? Option number 1 Lalitpur Queens, option number 2 Bagmati Primax, option number 3 Gandaki Magnus, option number 4 Karnali Yasuis है। विशेष गरेर तपाईँहरूलाई चाहिँ दोस्रो नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ त। आजको लागि दोस्रो नम्बर प्रश्नतिर लागौँ र दोस्रो नम्बर प्रश्न सबैले कमेन्ट गर्नुहोस्। हेर्नुहोस् है, दोस्रो सिजनको एभरेस्ट महिला भलिबल लिग 2082 को उपाधि कुन टिमले जितेको छ? Karnali Yasuis, Lalitpur Queens, Bagmati Primax, Gandaki Magnus है गरेर चारवटा विकल्प दिएको छ। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैले कमेन्ट गरौँ। 1 2 3 4 भनेर चाहिँ लेख्नु होला है त। 1 2 3 4 भनेर साथीहरूले चाहिँ कमेन्ट गरौँ। 191 प्लस साथीहरूले चाहिँ सही विकल्प दिनुभएको छ। ल, सबैजना साथीहरूलाई चाहिँ बधाई छ सही विकल्प दिनुभएको। र विशेष गरेर यो जुन दोस्रो सिजनको एभरेस्ट महिला भलिबल लिग 2082 छ, यो भनेको सेकेन्ड एडिसन हो अथवा दोस्रो संस्करण हो र पहिलो संस्करण पनि कर्णाली या स्विजले नै जितेको थियो र यो वर्ष पनि दोस्रो सिजनको एभरेस्ट महिला भलिबल लिग 2082 कर्णालीले नै जितेको छ है। यसको सही विकल्प भनेको चाहिँ कर्णाली हो। 2082 कार्तिक 29 गते, 2082 यसै गरेर कार्तिक 29 गते भएको खेलमा है, 2082 कार्तिक 29 गते भएको खेलमा फाइनल खेलमा विशेष गरेर यो सिजनमा पनि एभरेस्ट महिला भलिबल लिग 2082 को उपाधि चाहिँ कर्णाली या सुइजले जितेको छ र चाहिँ उपविजेता भनेको चाहिँ ललितपुर है, ललितपुर क्विन्सलाई चाहिँ ललितपुर क्विन्स भनेको यो उपविजेता बन्यो है त। उपविजेता तपाईहरुलाई विशेष गरेर के भनेर सोध्छ भने एभरेस्ट महिला भलिबल लिग 2082 जुन दोस्रो संस्करण हो, दोस्रो संस्करणको उपाधि लगातार दुई पटक चाहिँ कर्णालीले नै जित्यो र ललितपुर चाहिँ उपविजेता बन्यो। तपाईहरुलाई चाहिँ उपाधि कुन मुलुकले जित्यो, सरी कुन टिमले जित्यो भनेको कारणले गर्दा विजेता टिम भनेको चाहिँ कर्णाली या सुइस। ल, कर्णाली या सुइस भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। र कर्णाली या सुइस भनेर सही विकल्प दिनुहुने सुरेशजी, विकासजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु है। 191 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु अल। ओके, तेस्रो नम्बर प्रश्नतिर लागौँ। सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि कसले जितेकी छन्? Option number 1 Srishti Sharma, option number 2 Rubina KC, option number 3 Raksha Pant, option number 4 Anjali Kaki है कार्की। सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि कसले जितेकी छन् भनेर सोधेको छ। ल कमेन्ट गर्नुहोस् त। यो चाहिँ विवाहित महिलाको सौन्दर्य प्रतियोगिता हो है, त्यो कारणले गर्दाखेरि पनि महत्त्वपूर्ण छ। ल साथीहरू कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् सबैले। ल हेर्नुहोस् त, यो भनेको चाहिँ विवाहित महिलाको सौन्दर्य प्रतियोगिता हो है। के हो त? विवाहित महिलाको सौन्दर्य प्रतियोगिता, विवाहित महिलाहरूको सौन्दर्य प्रतियोगिता हो। र सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि कसले जितेकी छन् भनेको छ। यसको सही विकल्प भनेको रक्षा पन्त। बुटौलकी रक्षा पन्तले सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि जितेकी छन्। के रहेछ यो भनेको विवाहित महिलाहरूको सौन्दर्य प्रतियोगिता हो है। र यसै गरी रक्षा पन्त भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प रक्षा पन्त है त। ल, Raksha Pant is the correct answer. अर्को प्रश्नतिर लागौँ र रक्षा पन्त भनेर सही विकल्प दिनुहुने गणेशजी, रञ्जनाजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ है त। चौथो नम्बर प्रश्न, सन् 2025 मा नेपालले कार्बन उत्सर्जन घटाएपछि विश्व बैङ्कबाट कति रकम प्राप्त गरेको छ? 38 करोड, 36 करोड, 34 करोड, 32 करोड। 2025 मा चाहिँ नेपालले कार्बन उत्सर्जनलाई चाहिँ घटाएपछि विश्व बैङ्कबाट रकम प्राप्त गरेको छ र उक्त रकम चाहिँ कति हो भनेर सोध्यो। 38 करोड, 36 करोड, 34 करोड र 32 करोड। ल, यसको सबै फिडब्याक चाहिँ मैले भोलि फेसबुक पेजमा डिटेलमा हालिदिन्छु साथीहरू है। यसको चाहिँ मैले के गर्छु त डिटेलमा भोलि फेसबुकमा तपाईँलाई डिटेलमा हालिदिन्छु नै। र अहिले चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भने हामी आजको लागि कति नम्बर प्रश्नमा छौँ? चौथो नम्बर प्रश्नमा छौँ। ल, लिङ्क चाहिँ अरू साथीहरूलाई सेयर गरौँ है, फेसबुक जस्तो अरू साथीहरूलाई सेयर गरौँ। एकसाथ 1500 प्लस साथीहरूले सुनिरहनु भएको छ, सबैजना साथीहरूलाई स्वागत छ है। तपाईँहरूको मैले बारम्बार तपाईँलाई भन्दै आइरहेको छु, जुन इक्जामको बेला करेन्ट अफेयरको जुन तपाईँहरूलाई धेरैजना साथीहरूलाई डर हुन्छ, अब त्यो डर हटाउने उद्देश्यका साथ तपाईँहरूको प्रत्येक हप्ताको बिहिबार चाहिँ के हुन्छ, करेन्ट अफेयरको मात्रै फिडब्याक हुन्छ। जति कुराहरू अपडेटेड भएका छन्, जति कुराहरू नयाँ आएको छन्, त्यो कुरा मैले तपाईँहरूलाई के गरिहाल्छु, यो जुन फिडब्याक सेसनमा सहजीकरण गरिदिइ नै हाल्छु। त्यो कारणले गर्दा नोट गर्ने होइन, आफूले चाहिँ नजानेको कुरा नयाँ कुरा सुनियो भने सन् 2025 मा नेपालले कार्बन उत्सर्जन घटाएपछि विश्व ब्याङ्कबाट कति रकम प्राप्त गरेको छ भनेर 32 करोड, 34 करोड, 36 करोड र 38 करोड। यो जुन कार्बन उत्सर्जनको सन्दर्भमा चाहिँ किन पाएको हो भने 2021 देखि जुन तराई क्षेत्रमा कार्यान्वयनमा भएको गरिएको जुन नेपालको जुन कार्बन उत्सर्जन कार्यक्रम थियो र त्यो कार्यक्रमको भुक्तानी मात्रै हो यो। र विशेष गरेर चाहिँ नेपालले 4 करोड 50 लाख डलर है, 4 करोड 50 लाख, 4 करोड 50 लाख, 4 करोड चाहिँ यो 50 लाख डलर भन्ने कुरा चाहिँ यो जुन पहिलेदेखि भएको कुरा हो अथवा 4 करोड 50 लाखको आयोजना भन्ने कुरा छ। र जस अन्तर्गत चाहिँ 2025 मा नेपालले कार्बन उत्सर्जन घटाएपछि कति प्राप्त गरेको छ भनिसकेपछि यसको सही विकल्प भनेको 32 करोड। र अर्को कहिलेकाहीँ नेपाली रुपैयाँमा सोधिन सक्छ, करिब चाहिँ 94 लाख है, यो भनेको चाहिँ फेरि डलर है, लाख चाहिँ डलर हो फेरि है, यो भनेको डलर 4 करोड 50 लाख डलर पाउनु पर्नेमा पहिलो भुक्तानीका रूपमा कति 94 लाख है, 94 लाख अमेरिकी डलर अथवा 94 लाख युएस डलर पाएको छ। तपाईँहरूलाई चाहिँ यसको जुन नेपाली करिब 32 करोड भन्ने कुरा चाहिँ बुझ्न पर्यो है त, ठिक छ। 32 करोड रुपैयाँ पाएको र यो चाहिँ पहिलो पटक यदि तपाईँलाई कति अमेरिकी डलर प्राप्त गर्यो भनेर सोध्यो भने 94 लाख अमेरिकी डलर, यो चाहिँ 4 करोड 50 लाख डलर पाउनु पर्नेमा पहिलो भुक्तानीका रूपमा है, प्रथम भुक्तानीका रूपमा कति प्राप्त गरेको छ भनेर सोध्न सक्छ। यसरी चाहिँ तपाईँहरूले यो कुरा बुझ्न पर्यो। एकदमै महत्त्वपूर्ण भिभिआइपी क्वेसन हो यो है, वातावरणसँग सम्बन्धित तपाईँलाई सोध्न सक्ने पहिलो पटक नेपालले यो जुन कार्बन उत्सर्जन घटाएपछि पाएको पहिलो रकम हो यो है। 32 करोड is the correct answer, 94 lakh अमेरिकी डलर 32 करोड रुपैयाँ भनेर चाहिँ भनेको छ। र 32 करोड भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्ने है त। ओके, 1600 प्लस साथीले सुनिरहनु भएको छ, सबैजना साथीहरूलाई फिडब्याक सेसनमा स्वागत छ है। 15वटा प्रश्न छन्, एकदमै महत्त्वपूर्ण प्रश्नहरू नै हामी छलफल गरिरहेका छौँ। 32 करोड साथीहरू धेरै 34 करोड भन्नुभएको छ, 32 करोड is the correct answer. अर्को प्रश्न, गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले नेपाल राष्ट्र बैङ्कको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन कहिले पेश गर्नुभयो, डबल पेश भएछ, प्रतिवेदन कहिले पेश गर्नुभएको छ? 2082 कार्तिक 30, 2082 कार्तिक 29, 2082 कार्तिक 28, 2082 कार्तिक 27। नेपाल राष्ट्र ब्याङ्क एनआरबी को आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश चाहिँ कहिले भयो भनेर सोध्या हो है। 82 कार्तिक 30, 82 कार्तिक 29, 82 कार्तिक 28 र 82 कार्तिक 27 कमेन्ट गर्नुहोस्।
गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले नेपाल राष्ट्र ब्याङ्कको यो जुन युट्युबलाई सब्सक्राइब नगर्नुभएका साथीले सब्सक्राइब गरिहाल्नुहोस् है साथीहरू। तपाईँहरूकै लागि मैले भिडियो ल्याउने हो, अरू पनि अब मैले क्रमिक रूपमा यही युट्युब च्यानलबाट भिडियो ल्याउने छु। त्यो कारणले गर्दा सब्सक्राइब नगर्नुभएका साथीले सब्सक्राइब गर्नुहोस्, बेल आइकन क्लिक गर्नुहोस्। र हामी आजको लागि पाँचौँ नम्बर प्रश्नमा थियौँ र पाँचौँ नम्बर प्रश्नको जुन यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो, तपाईँहरूलाई सोध्न सक्ने प्रश्न हो। र अब यसलाई चाहिँ को समक्ष पेश गर्छ त यो पनि बुझ्नुहोस्। सबभन्दा सुरुमा नेपाल राष्ट्र ब्याङ्कको जुन वार्षिक प्रतिवेदन कसले पेश गर्ने रहेछ? गभर्नरले पेश गर्दो रहेछ। अहिलेका गभर्नर विश्वनाथ पौडेल छन्। को समक्ष? अर्थमन्त्री रामेश्वर प्रसाद खनाल होइन, रामेश्वर प्रसाद खनाल। रामेश्वर प्रसाद खनाल भनेको अर्थमन्त्री समक्ष। रामेश्वर खनाल भनेको अहिलेको अर्थमन्त्री छन्, अर्थमन्त्री समक्ष है। गभर्नरले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्छ? अर्थमन्त्री समक्ष पेश गर्छ। र तपाईँलाई कहिले पेश गर्यो भनेर चाहिँ मिति सोधेको छ। मिति सोधेको कारणले गर्दा 2082 कार्तिक 30 is the correct answer. ब्याङ्किङको संस्थानको तयारी गरिरहनुभएका साथीहरूका लागि एकदमै महत्त्वपूर्ण प्रश्न है। 2082 कार्तिक 30 भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। ल, 2082 कार्तिक 30 is the correct answer. र साथसाथै चाहिँ 2082 कार्तिक 30 भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। ओके, अर्को प्रश्नतिर लागौँ है त। र आजको लागि कतिौँ नम्बर प्रश्न? छैटौँ नम्बर प्रश्न। र पाँचौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने सुरेशजी, सुदेशजी, गणेशजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। आसमानसीजी, सरिताजी है, सुरक्षाजी, 175 प्लस साथीले सही विकल्प दिनुभएको छ। Congratulation to all. ल, छैटौँ नम्बर प्रश्नतिर लागौँ। र आजको लागि छैटौँ नम्बर प्रश्न हेर्नुहोस् त, स्क्रिन मार्फत देखिसक्नुभयो। र छैटौँ नम्बर प्रश्नले चाहिँ के भनेको छ भने कर दिवस 2082 को अवसरमा आर्थिक वर्ष 2080-81 मा धेरै कर तिरेर व्यक्तिगततर्फ सबैभन्दा बढी आयकर तिरेर सम्मानित भएका व्यक्ति को हुन्? Option number 1 Bir Bahadur Singh, option number 2 Rajbahadur Shah, option number 3 Pratap Bahadur Rana, option number 4 Kumar Bahadur Malla. कर दिवस 2082 को अवसरमा आर्थिक वर्ष 2080-81 मा धेरै कर तिरेर व्यक्तिगततर्फ सबैभन्दा बढी आयकर तिरेर सम्मानित भएका व्यक्ति को हुन्? यो वर्ष व्यक्तिगततर्फ सबभन्दा बढी आयकर कसले तिरे, त्यो व्यक्ति चाहिँ को हो त भनेर तपाईँहरूलाई चाहिँ सोधेको छ है। ल, लिङ्क चाहिँ अरू साथीलाई सेयर गरौँ। विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित फेसबुक ग्रुपहरू, वाट्सएप ग्रुप, मेसेन्जर ग्रुप जहाँ जहाँ जोडिनु भएको छ त्यो ग्रुपहरूमा सेयर गर्नुहोस्। र हामी कर दिवस 2082 को सन्दर्भमा जुन प्रश्न छौँ, तपाईँलाई जति पनि अपडेटेड हुन्छ त्यसको समस्या मान्न पर्दैन। मैले अब बिहिबार चाहिँ तपाईँहरूलाई ल्याइदिइहाल्छु, त्यो पढिहाल्ने होइन। ल हेर्नुहोस्, अब तपाईँले के बुझ्न पर्यो भने मङ्सिर 1 गते हो कि होइन, मङ्सिर 1 गते कर दिवस मनाइन्छ। यो मङ्सिर 1 गते चाहिँ के हुन्छ, कर दिवस मनाइन्छ। र यो कर दिवसको अवसरमा चाहिँ प्रत्येक वर्ष चाहिँ के हुन्छ भने सबैभन्दा बढी कर तिरेर विभिन्न विधातर्फ अलिकति बढी सोध्ने मैले दुई तिनवटा लेखाइदिन्छु र यो यसको फिडब्याक चाहिँ मैले भोलि फेसबुक पेजमा हालिदिन्छु। आजको उपाध्याय फेसबुक पेजमा गएर हेर्नु होला, यो जति पनि प्रश्नका फिडब्याक चाहिँ मैले भोलि हालिदिन्छु। अहिले चाहिँ तिन चारवटा लेखाइदिन्छु। अब हेर्नुहोस्, अब सबैभन्दा सुरुमा मङ्सिर 1 गते कर दिवस मनाइन्छ र यो कर दिवसको अवसरमा चाहिँ आर्थिक वर्षमा सबैभन्दा बढी कर तिरेर सम्मानित भएका व्यक्ति, संस्था, निकायहरूलाई के गर्छ नेपाल सरकारले चाहिँ विशेष गरेर सम्मान गर्ने गर्छ। र त्यो सम्मानको सन्दर्भमा चाहिँ अब तपाईँहरूलाई सम्मानित भएको व्यक्ति व्यक्तिगत तर्फ भनेको छ। व्यक्तिगत तर्फ भनेको राजबहादुर शाह। यो वर्ष सबैभन्दा बढी आयकर तिर्ने व्यक्ति भनेको को हुन् त? राजबहादुर शाह हो। र सबैभन्दा बढी आयकर तिर्ने निकायको कुरा गर्छ। अब निकाय सबभन्दा बढी आयकर तिर्ने निकाय यो चाहिँ व्यक्ति भयो। राजबहादुर शाह भनेको व्यक्ति, निकाय भनेको नेपाल टेलिकम, नेपाल दूरसञ्चार कम्पनी भन्छ, दूरसञ्चार प्राधिकरण है, नेपाल दूरसञ्चार प्राधिकरण। नेपाल दूरसञ्चार प्राधिकरण भनेको यो वर्ष, सञ्चार प्राधिकरण भनेको यो वर्ष सबैभन्दा धेरै कर तिर्ने निकाय बनेको छ, निकायतर्फ दूरसञ्चार प्राधिकरण। अनि अर्को अलिकति तपाईँलाई सोध्ने भनेको आर्थिकबाट सोध्छ है, आर्थिक बैंक तथा वित्तीय संस्थातर्फ यो वर्ष कसले, कुन ब्याङ्कले भनेर सोध्छ, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क है, Nepal investment bank, Nepal investment bank यो भनेको चाहिँ के तर्फ त? वित्तीय बैंकतर्फ, वित्तीय अथवा बैंक क्षेत्रतर्फ यो वर्ष सबैभन्दा धेरै कर तिर्ने वित्तीय अथवा बैंक क्षेत्र कुन हो भनेर सोध्छ, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क। अरू कसैको चाहिन्छ ल भन्नुहोस् त? स्वास्थ्य शिक्षातर्फ भन्नुभएको, शिक्षातर्फ भनेको नोबेल मेडिकल कलेज है, नोबेल मेडिकल कलेज शिक्षातर्फ पनि जानिहाल्नुहोस् न त ल, नोबेल Medical college, Nobel medical college है, Nobel medical college, Nobel medical college, medical college. तपाईँलाई शिक्षा स्वास्थ्यतर्फ मेडिकल कलेज भनेको चाहिँ यो शिक्षा स्वास्थ्यतर्फ, ल शिक्षा स्वास्थ्यतर्फ सबैभन्दा धेरै यसलाई एउटैमा राखेको छ शिक्षा स्वास्थ्यतर्फ भनेर। शिक्षा स्वास्थ्यतर्फ यो वर्ष सबभन्दा धेरै कर तिर्ने निकाय भनेको नोबेल मेडिकल कलेज हो है त। ल यति कुरा बुझ्नुहोस्, अरू कुरा चाहिँ मैले भोलि तपाईँलाई राखिदिनेछु। बुझिन्छ नि? नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम भनेको चाहिँ निकाय सबभन्दा बढी आयकर तिर्ने निकाय हो र व्यक्तितर्फ भनेको कारणले गर्दा Rajbahadur Shah is the correct answer है। राजबहादुर शाह भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। ल अर्को प्रश्न, छैटौँ नम्बर प्रश्नको सही विकल्प राजबहादुर शाह। ल हेर्नुहोस्, र गणेशजी लगायत 230 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। Congratulation to all. सातौँ नम्बर प्रश्न, कफी दिवस 2082 को नारा कुन विकल्प सही छ? अप्सन नम्बर 1 स्थानीय कफी स्थानीय समृद्धि। अप्सन नम्बर 2 कफी खेती गरौँ स्वरोजगार बनाऔँ। अप्सन नम्बर 3 कफी खेती अघि आत्मनिर्भर पछि। अप्सन नम्बर 4 कफी उत्पादन समृद्धि सुनिश्चितता है। कफी दिवस 2082 को नारा कुन विकल्प सही छ भनेर तपाईँलाई आजको लागि सातौँ नम्बर प्रश्न दिएको छ। स्थानीय कफी स्थानीय समृद्धि, कफी खेती गरौँ स्वरोजगार बनाऔँ, कफी खेती अघि आत्मनिर्भरता पछि, कफी उत्पादन समृद्धि सुनिश्चितता है। आजको लागि सातौँ नम्बर प्रश्न, यो वर्षको कफी दिवसको नारा के हो त? कफी दिवस 2082 को नारा कुन विकल्प सही छ भनेर चारवटा विकल्प दिएको छ। ल सबैले कमेन्ट गर्नुहोस् है, सबैले कमेन्ट गर्नुहोस्। यस्तै प्रश्न गत वर्ष बागमती हो कि गण्डकीलाई चाहिँ सोधेको थियो, गण्डकीले सोधेको थियो। हेर्नुहोस् त, मङ्सिर 2 गते, सरी मङ्सिर 1 गते हामीले मनाउने दुईवटा प्रमुख दिवसहरू भनेको एउटा कफी दिवस, अर्को भनेको कर दिवस। यो मङ्सिर 1 गते नै मनाइन्छ हो। हेर्नुहोस् है, राम्रोसँग बुझ्नुहोस्, मङ्सिर 1 गते एउटा चाहिँ कफी दिवसको कुरा सोध्छ, कफी दिवस पनि मङ्सिर 1 गते नै मनाइन्छ र अर्को मङ्सिर 1 गते चाहिँ कर दिवस पनि मनाइन्छ। दुईटैको लेखिदिन्छु। यो कर दिवसको नारा चाहिँ गत वर्ष बागमती हो कि यो जुन गण्डकी पाँचौँलाई प्रदेश लोकसेवा आयोगले सोधेको थियो। दुइटै मङ्सिर 1 गते चाहिँ कफी दिवस मनाइन्छ र कर दिवस पनि मङ्सिर 1 गते नै मनाइन्छ। र यो वर्षको कफी दिवस 21औं हो भने कर दिवस भनेको 14औं है। यो वर्षको 21औं हो, 2082 को कफी दिवस भनेको 21औं हो भने कर दिवस भनेको 14औं हो, 14औं कर दिवस हो 2082 को। अब यति मात्रै जानेर भयो त 2082 मङ्सिर 1 गते मनाएको कफी दिवसको नारा जान्नु पर्यो एउटा, र अर्को कर दिवसको नारा। यो वर्षको कर दिवसको नारा भनेको कर प्रणालीको साथ लगानीको आधार, कर प्रणालीको साथ, कर प्रणालीको साथ, नोट गरिहाल्नुहोस् है, कर प्रणालीको साथ, कर प्रणालीको साथ लगानीको आधार, कर प्रणालीको साथ लगानीको आधार है, कर प्रणालीको साथ लगानीको आधार भनेको यो वर्षको कर दिवसको नारा हो। र यो वर्षको कफी दिवसको नारा भनेको चाहिँ कफी खेती गरौँ स्वरोजगार बनाऔँ, कफी खेती गरौँ, कफी खेती गरौँ है, कफी खेती गरौँ स्वरोजगार बनाऔँ, स्वरोजगार बनाऔँ। हेर्नुहोस् त, यो दुईटै महत्त्वपूर्ण नारा छन्। यो वर्षको कफी दिवसको नारा भनेको 2082 मङ्सिर 1 को कफी दिवसको नारा कफी खेती गरौँ स्वरोजगार बनाऔँ, र 2082 मङ्सिर 1 गते कर दिवसको नारा कर प्रणालीको साथ लगानीको आधार। तपाईहरुलाई कफी दिवसको नारा कुन विकल्प सही छ भनेको कारणले गर्दा कफी खेती गरौँ स्वरोजगार बनाऔँ है त। र नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि जानकारी दिने, जुन इक्जामको बेला तपाईँलाई करेन्ट अफेयर समसामयिकको धेरैजना साथीलाई समस्या हुन्छ, यही समस्या नहोस् अबको इक्जाममा भनेर मैले तपाईँलाई प्रत्येक हप्ता बिहिबार चाहिँ जति पनि कुराहरू अपडेटेड हुन्छन् त्यो सबै कुरा अपडेटेड सबै कुरा चाहिँ फिडब्याक मार्फत राख्नेछु। अब इक्जामसम्म तपाईँले कन्टिन्यू रूपमा जोइन गर्नुभयो भने करेन्ट अफेयरको समस्या मान्न पर्दैन, समसामयिक यहीँबाट प्रश्नहरू सोध्ने हो अधिकांश। अब 100% ग्यारेन्टी केही पनि हुँदैन, तर यदि तपाईँलाई प्रत्येक हप्ता चाहिँ अपडेटेड हुँदै गयो भने तपाईँहरूलाई नै सजिलो हुन्छ। र अरू हप्ता चाहिँ हामीले अरू हप्ताको अरू दिन सबै प्रश्नहरू सबै टपिकहरू छलफल गरेर नै अगाडि बढ्छौँ। र हरेक दिन बेलुका 9:15 बजेको समयमा हुन्छ यसरी आसमान सरको फिडब्याक सेसन हुन्छ, महत्त्वपूर्ण प्रश्नहरू सम्भावित प्रश्नहरू हुन्छन् भन्ने कुरा साथीहरूलाई पनि जानकारी दिने। अरू दिन चाहिँ हामी आसमान उपाध्याय फेसबुक पेजबाट पनि गर्छौँ, युट्युबबाट पनि गर्छौँ, तर समसामयिक चाहिँ युट्युबबाट मात्रै हुन्छ। त्यो कारणले गर्दा युट्युबमा तपाईँहरू सब्सक्राइब नगर्नुभएका साथीले युट्युबमा पनि सब्सक्राइब गर्नुहोस्, बेल आइकन क्लिक गर्नुहोस्, नोटिफिकेसन पाउन तपाईँहरूलाई सजिलो हुन्छ र यसलाई चाहिँ लिङ्क अरू साथीहरूलाई पनि सेयर गरेर राख्नुहोस् है, अल्छी गर्नु भएन। त्यो कुरा चाहिँ तपाईँहरूकै लागि हो। हेर्नुहोस् त, तपाईँहरूका लागि कुनै सरले यति सोध्छ भने त्यो आसमान सर हो कि होइन? यसरी कोही सरले निःशुल्क रूपमा सोचिदिन्छ तपाईँहरूलाई? सोचिदिँदैन साथीहरू यो जमानामा, हो कि होइन? ल यो कुरा चाहिँ बुझौँ है। ल सातौँ नम्बर प्रश्नको सही विकल्प भनेको कफी खेती गरौँ स्वरोजगार बनाऔँ, ठिक छ। ल ल हेर्नुहोस्, आजको लागि आठौँ नम्बर प्रश्न। हालसालै अर्को प्रश्न हेर्नुहोस् त, हालसालै मानवता विरुद्धका अपराधमा कुन सार्क मुलुकको पूर्व राज्य प्रमुखलाई मृत्युदण्डको फैसला सुनाइएको छ? Option number 1 is Bhutan, option number 2 is Bharat, option number 3 is Bangladesh, option number 4 is Nepal. हेर्नुहोस् त प्रश्नले के भन्यो, हालसालै मानवताको विरुद्धका अपराधमा कुन सार्क मुलुकको पूर्व राज्य प्रमुखलाई मृत्युदण्डको फैसला सुनाइएको छ भन्छ है। र विकल्पमा तपाईँहरूलाई चाहिँ यो मोडरेटर साथीहरूले चाहिँ यदि कसरी ब्याड कमेन्ट गर्यो भने चाहिँ त्यसलाई ब्यान नै गरिदिनुहोस् है युट्युबबाट, नो एक्सक्युज। अरू एक्सक्युज छ यो पढ्न आउने साथीहरूलाई चाहिँ है, पढ्न आउने साथीहरूलाई चाहिँ यो डिस्ट्र्याक्ट गरेको चाहिँ मलाई मन पर्दैन साथीहरू। पढ्न आउने भए पढ्ने, नत्र नपढ्ने, त्यही हो होइन। ल हेर्नुहोस्, हालसालै मानवता विरुद्धको अपराधमा कुन सार्क मुलुकको पूर्व राज्य प्रमुखलाई मृत्युदण्डको फैसला सुनाइएको छ भनेर चाहिँ तपाईँहरूलाई चारवटा विकल्प दिएको छ। र यो चारवटा विकल्पका आधारमा तपाईँहरूले चाहिँ के कुरा चाहिँ बुझ्नु पर्यो भने हेर्नुहोस् त, यो मानवता विरुद्धको कुरा गरेको छ। 2023 जुन अगस्त जुलाईमा भएको विद्यार्थीहरूको ठुलै आन्दोलन भएको थियो, त्यहाँ चाहिँ कोटा सिस्टमलाई लिएर र अन्य कारणले गर्दा, राजनैतिक फेरबदलको कारणले गर्दा जुन जेनजीको आन्दोलन भयो नि, त्योभन्दा खतरा आन्दोलन भएको थियो बङ्गलादेशमा। कति मान्छेको डेथ भएको थियो थाहा छ? 1400 मान्छे मारिएका थिए, 1400 मान्छे ड्रोन हमला भएको थियो। त्यहाँ चाहिँ विभिन्न शक्तिहरू प्रयोग गरियो त्यो चाहिँ आन्दोलन दबाउनका लागि। 25,000 भन्दा धेरै घाइते भएका थिए। यति धेरै चाहिँ क्रूरतापूर्वक आन्दोलन भएको थियो र त्यो आन्दोलन भइसकेपछि बङ्गलादेशमा सरकार परिवर्तन भयो र यसै गरेर बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना है, पूर्व प्रधानमन्त्री चाहिँ शेख हसिना के गरिन् त भारतको शरणमा छिन् अहिले। शेख हसिना है, शेख हसिना कसको शरणमा छिन् त अहिले? यो भारतको शरणमा छन् शेख हसिना। शेख हसिना भारतको शरणमा छिन् अहिले, यिनी भारतको शरणमा पुगिन् र भारतको शरणमा पुगेकी शेख हसिनालाई यही वर्ष 2025 नोभेम्बर 17मा है, 2025 नोभेम्बर 17मा मृत्युदण्डको फैसला सुनाइएको छ। 2025 नोभेम्बर 17मा किन मृत्युदण्डको चाहिँ फैसला सुनाइयो भने यो भनेको मानवता विरुद्धको भयो भनेर चाहिँ 2025 नोभेम्बर 17मा मृत्युदण्डको फैसला सुनाइयो। हेर्नुहोस् है, मृत्युदण्डको फैसला सुनाइयो र यो मृत्युदण्डको फैसला अब तपाईँलाई प्रश्नले के भन्यो, पूर्व राज्य प्रमुख भनेको को रहेछ त? शेख हसिना भनेको भारतको शरणमा रहेकी शेख हसिना कहाँ के हुन्? बङ्गलादेशको पूर्व प्रधानमन्त्री हुन् र यसको सही विकल्प भनेको Bangladesh is the correct answer है। ल बङ्गलादेश भनेका साथीहरूको मिलेको छ, मिति पनि याद गर्नुहोस्, 2025 नोभेम्बर 17मा चाहिँ मृत्युदण्डको सजाय सुनाइएको हो है। यो कुरा चाहिँ बुझ्नु पर्यो। 1400 मान्छेहरू मारिएका थिए, 1400 भनेको थोरै हो त, ल है त। र यसै गरेर बङ्गलादेश भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। आठौँ नम्बर प्रश्नको सही विकल्प option number 3 Bangladesh is the correct answer. ल 9 नम्बर प्रश्न, एनपिएल को दोस्रो संस्करणमा जम्मा कतिवटा खेलहरू हुनेछन्? अप्सन नम्बर 1 38वटा, अप्सन नम्बर 2 36वटा, अप्सन नम्बर 3 34वटा, अप्सन नम्बर 4 32वटा। एनपिएल को दोस्रो संस्करण सुरु भइसकेको छ। नेपाल प्रिमियर लिग एनपिएल को दोस्रो संस्करणमा जम्मा कतिवटा खेलहरू हुनेछन्? 38वटा, 36वटा, 34वटा, 32वटा। कमेन्ट गर्नुहोस्। अब यसरी एनपिएल को जति पनि अपडेटेड हुन्छन् ठ्याक्कै नोट गरिहाल्ने, यो हो क्या साथीहरू पढ्ने कुरा भनेको तपाईँहरूले। अब एनपिएल सुरु भयो, एनपिएल को के के कुराहरू अहिले नै पढ्न मिल्ने त्यो अहिले पढ्ने, अलिअलि अपडेट हुने। अस्ति चाहिँ टियु ग्राउन्डमा एकजना मान्छेले किन चाहिँ यो एनपिएल हेर्न आएको भन्दाखेरि लोकसेवामा चाहिँ जिकेमा सोध्छ भन्दैछ होइन, भन्नुभएछ उहाँले। त्यो कारणले गर्दा कहाँ कम गाह्रो छ त अनि लोकसेवा पढ्ने साथीहरूलाई। अब आसमान सरले सोध्नुहुन्छ भनेर भन्ने, बेलुका चाहिँ आसमान सरले एनपिएलको क्वेसन सोध्नुहुन्छ, त्यही भएर हेर्न आएको भन्ने साथी।
ल ओके साथीहरू, एनपिएलको दोस्रो संस्करणमा जम्मा कतिवटा खेलहरू हुनेछन् भनेर तपाईँलाई सोधेको छ। हेर्नुहोस् त, अब एनपिएलमा अहिलेसम्म थाहा भएका कुराहरू चाहिँ के के हो भने सबभन्दा सुरुमा खेल सञ्चालन मंसिर 1 गतेदेखि मंसिर 27 सम्म, 2082 मंसिर 1 गतेदेखि लगेर हेर्नुहोस् है, मंसिर 1 गतेदेखि सुरु भएको कहिलेसम्म, मंसिर 27 सम्म भन्ने कुरा बुझ्नु पर्यो। यो चाहिँ खेल सञ्चालन, एनपिएलको दोस्रो संस्करणको खेल सञ्चालन मिति है, यो कुरा हामीलाई थाहा भइसकेको छ, खेल सञ्चालन। अनि अर्को अब उद्घाटन, उद्घाटन कहिले भयो त? यही मंसिर 1 गते उद्घाटन भयो। र उद्घाटन कसले गर्यो भनेर सोध्यो भने अन्तरिम सरकार प्रमुख सुशीला कार्की, सुशीला कार्कीले चाहिँ एनपिएल नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको के भयो त उद्घाटन गर्नुभएको छ। 2082 मंसिर 1 गते उद्घाटन भयो। कोद्वारा? प्रधानमन्त्री सुशीला कार्कीद्वारा। अब टिम त तपाईँलाई थाहा छ, टिम भनेको 8वटा है, टिम भनेको चाहिँ 8वटा, यो 8वटा टिम भनेको चाहिँ 7वटा प्रदेशमा एक एकवटा छन्, तर बागमती प्रदेशमा दुईटा, एउटा भनेको चाहिँ काठमाडौँ छ, अर्को भनेको चितवन छ। काठमाडौँ र चितवन गरेर बागमती प्रदेशको दुईटा छन् भने अरू सबै प्रदेशको एक एकवटा गरेर 8वटा टिम छन्। यो कुरा थाहा छ। टियुको ग्राउन्डमा, टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा चाहिँ के हुँदैछ त, खेल हुँदैछ। र तपाईँलाई जम्मा कतिवटा खेल हुनेछन् भनेको कारणले गर्दा 2082 मंसिर 1 गतेदेखि लगेर 27 गतेसम्म हुने खेलमा 32वटा खेल हुँदैछन् एनपिएलको दोस्रो संस्करणमा। 32वटा खेल अथवा 32 खेल भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। ल आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 32वटा। ल र 9 नम्बर प्रश्नको सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ। अब एनपिएलको क्वेसन सकियो भन्नु होला, अझै दुईटा क्वेसन राखेको छु नि मैले एनपिएलको त, हो कि होइन? अब हेर्नुहोस् यहाँ अर्को क्वेसन के छ है। आजको लागि 10औं नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ, एनपिएलकैबाट क्वेसन सोधेको छ। एनपिएल नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा पहिलो अर्धशतक बनाउने खेलाडी को हुन्? Option number 1 Lahiru Milantha, option number 2 Milind Kumar, option number 4 Kushal Bhurtel, option number 4 Asif Sheikh. Nepal Premier League दोस्रो संस्करणमा पहिलो अर्धशतक बनाउने खेलाडी को हुन्? Lahiru Milantha, option number 2 Milind Kumar, option number 3 Kushal Bhurtel, option number 4 Asif Sheikh. Comment गर्नुहोस्, पहिलो अर्धशतक कसले बनाए त? र विराटनगर किङ्सले एउटा कीर्तिमानी कायम गरेको छ, अहिलेसम्म नै 200 रन कटाउने, पहिलो संस्करण र दोस्रो संस्करण गरेर नेपाल प्रिमियर लिगमा 200 चाहिँ रन पुर्याउने भनेको विराटनगर किङ्सले चाहिँ पुर्याएको छ। एउटा यो पनि कीर्तिमानी राखेको छ। अब यो कीर्तिमानी तोडिन पनि सक्छ, अझै यति धेरै गेमहरू छन् होइन, कीर्तिमानी तोडिन सक्छ, एउटा कुरा त्यो पनि जानिराख्नुहोस्। र अब यो पहिला भएका कुराहरूलाई चाहिँ मैले सरसर्ती भनिदिन्छु ल। यो पहिलो जुन तपाईँहरूलाई यो पहिलो जुन विकेटको कुरा गर्छ अथवा पहिलो चौका हान्ने, यो बेसिक बेसिक कुरा पनि ध्यान दिनुपर्छ ल। हेर्नुहोस् त, यो मिलिन्द कुमार भनेको चाहिँ को हुन् भने पहिलो विकेट लिने खेलाडी, नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा पहिलो विकेट लिने खेलाडी मिलिन्द कुमार, काठमाडौँको पहिलो विकेट है, पहिलो विकेट लिने खेलाडी को हुन् भनेर सोध्यो भने चाहिँ मिलिन्द हुन्। र अर्को तपाईँलाई लाहिरु भनेको छ, लाहिरु मिलन्था जुन जनकपुर बोल्ट्सको लाहिरुले चाहिँ पहिलो चौका लेग बलबाट पहिलो चौका प्रहार गरेका थिए, पहिलो चौका प्रहार गरेका थिए भने यो वर्ष जुन 2082 को दोस्रो संस्करणमा चाहिँ पहिलो छक्का हान्ने र पहिलो अर्धशतक बनाउने जनकपुर बोल्ट्सका आसिफ शेखले चाहिँ के गरेका छन्, पहिलो छक्का र पहिलो अर्धशतक। अहिलेसम्म शतक कसैले पुर्याएको छैन है, पहिलो छक्का र यसै गरेर पहिलो अर्धशतक है, पहिलो अर्धशतक बनाउने चाहिँ को हुन् भनेर तपाईँलाई सोध्यो भने पहिलो छक्का प्रहार गर्ने पनि आसिफ शेख नै हुन्। र पहिलो अर्धशतक भनेको 50 रनलाई चाहिँ अर्धशतक भन्छ। शुभकामना छ आसिफ शेखलाई, यो वर्ष हामीले सेन्चुरी देख्न पाइयोस्, शतक देख्न पाइयोस्। र अहिलेसम्म सेन्चुरी चाहिँ कसैले हानेको छैन, पहिलो संस्करणमा चाहिँ एकजना मात्रै हामीले सेन्चुरी देखेका थियौँ र यो वर्ष चाहिँ दुई तिनजनाको सेन्चुरी देख्न पाइयोस् होइन। र पहिलो छक्का प्रहार गरेर पहिलो अर्धशतक प्रहार गर्ने आसिफ शेख हुन्। पहिलो चौका लाहिरु मिलन्थाले प्रहार गरेका थिए भने पहिलो विकेट लिने खेलाडी मिलिन्द कुमार हुन्। ठिक छ, यति कुरा चाहिँ बुझ्न पर्यो। र पहिलो खेल काठमाडौँ र जनकपुर, काठमाडौँ गोर्खा र जनकपुर बोल्ट्स है। पहिलो खेल चाहिँ कुन कुन टिम बीच भएको थियो भनेर सोध्यो भने पहिलो खेल चाहिँ जनकपुर भर्सेस काठमाडौँ गोर्खा, जनकपुर बोल्ट्स र काठमाडौँको चाहिँ भएको थियो पहिलो खेल। र जसमध्ये काठमाडौँले चाहिँ विजय, पहिलो विजय भनेको काठमाडौँ है। पहिलो खेलको पहिलो विजय भनेको चाहिँ यो दोस्रो संस्करणको पहिलो विजय भनेको काठमाडौँ गोर्खा भनेको थियो। ल, यसको सही विकल्प भनेको आसिफ शेख। आसिफ शेख भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त।
र सिसा फुटाउने चाहिँ कुशल भुर्तेल, एकदम एकदम सिसा फुटाइदिने होइन। ओके, 10औं नम्बर प्रश्नको सही विकल्प भनेको आसिफ शेख। अर्को प्रश्नतिर लागौँ र आजको लागि 11औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र 11औं नम्बर प्रश्नले हेर्नुहोस् त के भनेको छ, बुकर पुरस्कार 2025 कुन पुस्तकलाई प्रदान गरिएको छ? एकदमै महत्त्वपूर्ण प्रश्न। Option number 1 Roman, option number 2 is Orbital, option number 3 is Flesh, option number 4 is Answer. Roman, Orbital, Flesh, Answer. Booker पुरस्कार 2025 कुन पुस्तकलाई प्रदान गरिएको छ? यो बुकर पुरस्कार भनेको चाहिँ उत्कृष्ट पुस्तकलाई प्रदान गरिने एउटा पुरस्कार हो, प्रसिद्ध पुरस्कार हो बुकर पुरस्कार। र बुकर प्राइज 2025 कुन पुस्तकलाई प्रदान goes to the option number 1 is Roman, option number 2 is Orbital, option number 3 is Flesh, option number 4 is Answer. ल, यहाँ चारवटा विकल्पहरू दिएको छ। हेर्नुहोस् त मैले के के यहाँ चाहिँ छ भन्ने कुरा एकैछिन मैले यहाँ भने है। 2024 को चाहिँ अर्बिटल हो साथीहरू। अर्बिटल भनेको 2024 को पुरस्कार चाहिँ अर्बिटलले जितेको थियो र तपाईँलाई 2025 को सोधेको छ। Flesh is the correct answer. यति मात्रै जानेर भएन, यसका लेखक सोध्न सक्छ, डेभिड इस्जाले है, इस्जाले डेभिज, इस्जाले डेभिज, इस्जाले डेभिज अथवा डेभिज इस्जाले भनेर भनेको हुन्छ। इस्जाले डेभिज भनेका फ्लेसका लेखक हुन् र यसलाई नै के गरियो, बुकर पुरस्कार 2025 को विजेता। र यो चाहिँ कसलाई प्रदान गरिन्छ तपाईँलाई थाहा छ? यो भनेको एउटा पुरस्कार हो, बुकलाई प्रदान गरिने पुरस्कार, जुन चाहिँ संयुक्त अधिराज्य युके र यसै गरेर आयरल्यान्डका अङ्ग्रेजी पुस्तकहरूबाट उत्कृष्ट पुस्तकहरू छनौट गरिन्छ। यो बुकर पुरस्कार र पुरस्कार जुन बुकको लागि दिइने प्रसिद्ध पुरस्कार बुकर प्राइज हो, बुकर पुरस्कार हो। यसको सही विकल्प भनेको अर्बिटल। र पहिलो पटक 1969मा चाहिँ समथिङ टु एन्सर फर भनेर चाहिँ समथिङ टु एन्सर फरलाई चाहिँ दिएको थियो पहिलो पटक। र अहिले चाहिँ बुकर पुरस्कार 2025 को भनेको चाहिँ डेभिजे इस्जालेको Flesh is the correct answer. र अर्बिटल चाहिँ 2024 को है त। फ्लेस भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है। ल, आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प रहेको छ option number 3 Flesh. Best GK author चाहिँ आसमान सरलाई हो है भन्नुभएको छ। ल ठिक छ, ओके साथीहरू, त्यो पनि एउटा बेस्ट अथर नै हो होइन, सानो सानो। ल, नेपाल प्रिमियर लिग दोस्रो संस्करणमा प्रयोग गरिएको रोबोटिक कुकुरको नाम के हो? Option number 1 Chwache, option number 2 Chambak, option number 3 Champa, option number 4 Chankhe. Nepal premier लिगको दोस्रो संस्करणमा प्रयोग गरिएको रोबोटिक कुकुर, पहिलो पटक चाहिँ रोबोटिक कुकुर प्रयोग गरिएको छ, रोबोटिक डग। र त्यो चाहिँ कुकुरको नाम भनेको चाहिँ च्वाचे, चम्बक, चम्पा, चङ्खे। र युट्युबलाई सब्सक्राइब नगर्नुभएका साथीहरू सब्सक्राइब गर्नुहोस् है। तपाईँहरूको अब बिहिबार चाहिँ हामी करेन्ट अफेयर समसामयिकको मात्रै गर्छौँ र बेल आइकन पनि क्लिक गर्नुहोस् ताकि तपाईँहरूलाई नोटिफिकेसन पाउन सजिलो हुनेछ। च्वाचे, चम्बक, चम्पा र चङ्खे गरेर चारवटा विकल्प रहेको छ। मैले पुरस्कारको कुरा र यो कुकुरको कुरा गरिदिन्छु। ल ल हेर्नुहोस्, यो रोबोटिक डगको कुरा गरेको छ, रोबोटिक डग। र पहिलो पटक चाहिँ यो दोस्रो संस्करणमा आइपिएलको जस्तो, आइपिएलको चाहिँ चम्बक हो होइन, आइपिएल हेर्ने साथीहरू, आइपिएलको चाहिँ चम्बक हो कि के भन्छ, आइपिएलको चाहिँ, आइपिएलको चम्बक भन्छ होइन। र नेपाल प्रिमियर लिग दोस्रो संस्करणमा चाहिँ रोबोटिक डग प्रयोग गरिएको छ। र यो रोबोटिक डगको नाम चाहिँ चङ्खे दिएको छ। यो रोबोटिक डगको नाम के हो भनेर सोध्न सक्छ होइन, रोबोटिक डग भनेर, डग भनेर सोध्न, कुकुर भनेर सोध्न सक्छ। यो चाहिँ कुकुरको भयो। र मैले तपाईँलाई पुरस्कार पनि मेन्सन गरिदिन्छु है त, नोट गर्नुहोस्। 2082 जुन नेपाल प्रिमियर लिगको दोस्रो संस्करण छ त्यसको पुरस्कार चाहिँ पहिलो भनेको कति, पहिलो अथवा विजेता टिमलाई चाहिँ 1 करोड 10 लाख छ है, 1 करोड 10 लाख छ पहिलो हुने टिमलाई। र दोस्रो हुने टिमलाई 51 लाख छ, दोस्रो हुने टिमलाई चाहिँ कति, 51 लाख रहेको छ प्राइज। तेस्रो हुने टिमलाई कति छ, तेस्रो हुने टिमलाई 25 छ है, 25 लाख छ। र यसै गरेर चौथो हुने टिमलाई चाहिँ 15 लाख रहेको छ है। यो चाहिँ पुरस्कार हेर्नुहोस् त, 1 करोड 10 लाख पहिलो फर्स्ट प्राइज, सेकेन्ड हुनेलाई चाहिँ 51 लाख, तेस्रो हुनेलाई चाहिँ 25 लाख र चौथो हुनेलाई 15 लाख छ। र तपाईँहरूलाई चाहिँ यो दोस्रो संस्करणमा प्रयोग गरिएको रोबोटिक डग सोधेको छ। चङ्खे is the correct answer. चङ्खे भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने है त। चम्पक, चम्पक नै हो है। ल, चङ्खे भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा प्रयोग गरिएको रोबोटिक डगको नाम चङ्खे, चम्पक भन्नुभएको छ। ओके, आइपिएलको है, Indian Premier League, India Premier League है नि त। ओके, 13 नम्बर प्रश्न, पहिलो दृष्टिविहीन महिला T20 विश्वकप 2025 प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? अप्सन नम्बर 1 भारत र श्रीलङ्का, अप्सन नम्बर 2 भारत र माल्दिभ्स, अप्सन नम्बर 3 भारत र बङ्गलादेश, अप्सन नम्बर 4 भारत र नेपाल। पहिलो दृष्टिविहीन महिला T20 विश्वकप 2025 प्रतियोगिताको आयोजक राष्ट्र कुन हो भनेर सोधेको छ है त। अप्सन नम्बर 1 is Bharat र श्रीलङ्का, अप्सन नम्बर 2 is Bharat र Maldives, option number 3 is Bharat र बङ्गलादेश, अप्सन नम्बर 4 is Bharat र नेपाल। ल कमेन्ट गर्नुहोस्, पहिलो दृष्टिविहीन महिला T20 विश्वकप 2025 प्रतियोगिताको आयोजक राष्ट्र कुन हो त? भारत र श्रीलङ्का हो कि भारत र माल्दिभ्स हो कि भारत र बङ्गलादेश हो कि भारत र नेपाल हो त? पहिलो पटक दृष्टिविहीन महिलाको T20 विश्वकप प्रतियोगिता हुँदैछ। पहिलो पटक भएको कारणले गर्दा मितिसहित जानुहोस्। पहिलो दृष्टिविहीन महिला T20 विश्वकप 2025 को मिति भनेको नोभेम्बर 11 देखि नोभेम्बर 23 सम्म, नोभेम्बर 11 देखि लगेर 23 सम्म 2025 मा पहिलो पटक दृष्टिविहीन महिलाको T20 विश्वकप हुँदैछ। र तपाईँलाई आयोजक राष्ट्रहरू कुन हो भनेको छ। आयोजक राष्ट्र भनेको भारत र श्रीलङ्कामा हुँदैछ। यो पहिलो पटक हो दृष्टिविहीन है, दृष्टिविहीन महिलाको यो जुन पहिलो पटक विश्वकप हुँदैछ T20 विश्वकप, त्यो कारणले गर्दाखेरि पनि महत्त्वपूर्ण छ। 2025 नोभेम्बर 11 देखि 23 सम्म कहाँ त भारत र श्रीलङ्कामा हुँदैछ। भारत र Sri Lanka is the correct answer. Bharat र श्रीलङ्का भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने है। ल, र 13 नम्बर प्रश्नको सही विकल्प दिनुहुने विकासजी है, नुगोलिमजी, यसै गरेर गणेशजी, ज्योतिजी, सन्जोगजी लगायत 195 प्लस साथीहरू सही विकल्प दिनुभएको छ। Congratulation to all. Then आजको लागि 14 नम्बर प्रश्न, 22औं अन्तर्राष्ट्रिय कर सम्मेलन 2025 कहाँ सम्पन्न भएको छ? Option number 1 Sri Lanka, option number 2 Maldives, option number 3 Bharat, option number 4 Nepal. 22औं अन्तर्राष्ट्रिय कर सम्मेलन 2025 कहाँ सम्पन्न भएको छ भनेर तपाईँलाई चाहिँ चारवटा विकल्प दिएको छ है। यो चाहिँ भोलि सम्पन्न हुँदैछ, सुरु चाहिँ भइसकेको छ नोभेम्बर 18 देखि 21 पनि, आज नोभेम्बर 20 हो होइन। ल भन्नुहोस्, मङ्सिर 5 भोलिसम्म छ। 22औं अन्तर्राष्ट्रिय कर सम्मेलन 2082 कहाँ सम्पन्न भएको छ भनेर चारवटा विकल्प दिइयो तपाईँहरूलाई है। श्रीलङ्का, माल्दिभ्स, भारत र नेपाल। अन्तर्राष्ट्रिय कर सम्मेलन हो यो। 22औं अन्तर्राष्ट्रिय कर सम्मेलनको मिति जान्नुहोस्, 2025 नोभेम्बर 18 देखि 21 है। नोभेम्बर 18 देखि 21 भोलि सकिँदैछ। मङ्सिर 2 देखि लगेर 5, 18, 18, 19, 20, 21, 2, 3, 4, 5, मङ्सिर 2 देखि 5 2082, मङ्सिर 2 देखि 5 सम्म यो AD 2025 November 18 to 21 सम्म चाहिँ यो काठमाडौँ नेपालमा है। काठमाडौँ नेपालमा कति हो त? यो चाहिँ 22औं काठमाडौँ नेपालमा चाहिँ 22औं अन्तर्राष्ट्रिय कर सम्मेलन 2025 आयोजना भएको छ 2025 नोभेम्बर 18 देखि 21 सम्म। यसको सही विकल्प Nepal is the correct answer. यो वर्षको अन्तर्राष्ट्रिय कर सम्मेलन हाम्रै देश नेपालमा भएको छ, मितिसहित जान्नुहोस् है त। ल, नेपाल भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल ओके साथीहरू, 14 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सुरेशजी, सन्जोगजी, लोकसेवाजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। 156 many participant have give the correct answer, congratulation to all. Then आजको लागि 15औं नम्बर प्रश्न र स्क्रिन मार्फत तपाईँले देखिसक्नु भएको छ। र 15औं नम्बर प्रश्न, प्रत्येक वर्ष विश्व मधुमेह दिवस diabetes day, international diabetes day कुन तारिखमा मनाइन्छ? November 8, November 14, November 12, November 10। Comment गर्नुहोस्। डायबिटिज है, इन्टरनेसनल डायबिटिज डे 2025 को सन्दर्भबाट प्रश्न सोधेको, प्रत्येक वर्ष मधुमेह दिवस कुन तारिखमा मनाइन्छ? नोभेम्बर 8, नोभेम्बर 14, नोभेम्बर 12 र नोभेम्बर 10। मधुमेह दिवस ल भन्नुहोस्। धेरै नोभेम्बर 10 भन्नुभएको छ, तर यसको सही विकल्प भनेको नोभेम्बर 14 हो साथीहरू है। र यो वर्षको नारा भनेको जीवनको हरेक चरणमा मधुमेह, जीवनको हरेक चरणमा, जीवनको हरेक चरणमा, जीवनको हरेक चरणमा, हरेक चरणमा मधुमेह, मधुमेह है। यो चाहिँ 2025 को नारा, 2025 को नारा इङ्ग्लिसबाट भनिदिनुपर्छ। के भनेको छ हेर्नुहोस् त, जीवनको हरेक चरणमा मधुमेह भनेको डायबिटिज एक्रस लाइफ स्टेज होइन, एक्रस लाइफ स्टेज, जीवनको हरेक चरणमा मधुमेह 2025 नोभेम्बर 14 को नारा हो। यसको सही विकल्प नोभेम्बर 14, नोभेम्बर 14 is the correct answer. आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोस्। र साथसाथै साथीहरू, तपाईँहरूलाई जानकारीको लागि मैले बजारमा तपाईँहरूलाई चाहिँ एकदमै latest GK MCQ master book बजारमा पठाएको छु। जसरी मैले यहाँ फिडब्याक दिन्छु नि त्यही शैलीको फर्मेटमा बुक छ बजारमा र एकपटक पढ्नै पर्ने जीके एमसिक्यू मास्टर हो। काठमाडौँ भ्यालीभित्र 975 र काठमाडौँ भ्याली बाहिर 1000 1100मा 1000 1100 ठाउँ अनुसार तपाईँहरूको आइहाल्छ। र 5-5 वर्षको मिहिनेतबाट यो फर्मेटमा पहिलो पटक बुक बजारमा आएको हो। कम्प्लिट रूपमा जीके बुक छ, आर्थिकदेखि लगेर भूगोलदेखि लगेर इतिहासदेखि लगेर अन्तर्राष्ट्रिय संस्थादेखि लगेर विज्ञान, सौर्यमण्डल सबै तपाईँहरूको नयाँ आर्थिक सर्वेक्षणका कुरा, नयाँ समसामयिक अपडेट सबै कुराहरू यो बुकमा समावेश गरिएको छ। प्रत्येक टपिकमा एमसिक्यू प्रश्नहरू एक्सप्लान फर्मेटमा, ताकि तपाईँहरूलाई त्यो प्रश्न कसरी भयो किन भयो भन्ने अझै बुझ्न सजिलो हुन्छ भनेर प्रत्येक टपिकमा एमसिक्यू विथ फिडब्याक एक्सप्लान फर्मेटमा बुक छ। एकपटक हेर्नै पर्ने बुक हो है त। ल एकपटक हेर्नु होला बजारमा गएर, एकदमै महत्त्वपूर्ण छ र तपाईँहरूलाई अझै जीके पढ्न सजिलो हुन्छ भन्ने उद्देश्य लिएको छु। र साथसाथै तपाईँहरूले लोकसेवा तथा शिक्षक सेवाको तयारी गरिरहनु भएको छ र तयारी कक्षा आवश्यक पर्छ भने भौतिक माध्यमबाट पुतली सडक काठमाडौँ एम्बिसन गुरुको भौतिक कक्षा सञ्चालन हुने स्थान पुतली सडक काठमाडौँमा तयारी कक्षाहरू भइरहेका छन् र साथसाथै अनलाइन माध्यमबाट पनि तपाईँहरूको तयारी कक्षा भइरहेको छ। शिक्षक सेवा आयोग र लोकसेवा आयोगका प्राविधिक, अप्राविधिक, प्रावि, निभावी, मावि विभिन्न तह र विभिन्न सेवाका पत्रका तयारी कक्षाहरू तपाईँहरूले यो जुन यहाँ लिङ्क जुन क्युआर कोड दिएको छ यो स्क्यान गरेर डाउनलोड गर्दा पनि हुन्छ अथवा प्ले स्टोरबाट तपाईँहरूले एम्बिसन गुरुको एप डाउनलोड गरेर सिधै पर्चेस गर्न पनि सक्नुहुनेछ है त। त्यो कुरा मैले साथीलाई जानकारी दिएँ र आजका लागि मैले यति नै गरेँ। ल भन्नुहोस् के छ, बुझिन्छ? र प्रत्येक तपाईँहरूको बिहिबार चाहिँ अब हामी समसामयिक मात्रै गर्छौँ। समसामयिक चाहिँ युट्युब च्यानलबाट हुन्छ, तपाईँहरू युट्युब च्यानलमा जोडिनु होला। सब्सक्राइब नगर्नुभएका साथीहरू सब्सक्राइब गरेर बेल आइकन क्लिक गरिहाल्नुहोस्। अरू भिडियो पनि मैले ल्याउने छु बिस्तारै बिस्तारै यही युट्युब च्यानलबाट अन्य जीकेका भिडियोहरू पनि विभिन्न आइडियाहरू पनि सेयर गर्नेछु, तपाईँहरूकै लागि हो। त्यो कारणले गर्दा सेयर गरेर राखिहाल्ने। र अब हामी भोलिबाट चाहिँ फेसबुक र युट्युब दुवैमा भेट्नेछौँ। अरू दिन चाहिँ फेसबुक र युट्युब दुवैमा हुन्छ भने बिहिबारको यो जुन समसामयिक सेसन हरेक हप्ताको बिहिबार चाहिँ करेन्ट अफेयर समसामयिक सेसन हुन्छ जुन चाहिँ युट्युब च्यानलबाट मात्रै हुनेछ। र आज जति पनि फिडब्याकहरू भयो यो फिडब्याकको चाहिँ मैले फिडब्याक सहित भोलि फेसबुकमा राखिदिनेछु, तपाईँहरू यो फेसबुक पेजमा जोडिनु होला है त। ल आजका लागि मैले यति नै गरेँ साथीहरू, र सबैजना साथीहरूलाई नमस्ते है। अब साथीहरूको कमेन्ट पनि पढौँ, साथीहरूले चाहिँ यहाँ के भनिरहनु भएको छ भन्ने कुरा होइन, र रिजल्ट पनि हेरौँ। 15 नम्बर प्रश्नको सही विकल्प भनेको November 14 is the correct answer. November 14 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है। कृष्णजीले अमूल्य समय र उत्कृष्ट पृष्ठपोषण कक्षाको लागि धेरै धेरै आभार प्रकट गर्दछु भन्नुभएको छ कृष्णजीले। ल धन्यवाद कृष्णजी।
अरू साथीहरूले पनि एकदमै मिठो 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 कमेन्ट गर्नुभएको छ है। ल सबैजना साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र आजको लागि विनर हुन सफल हुनुभएको छ मनोज महराजी, 14वटा प्रश्नको सही विकल्प दिनुभएको छ। र द्वितीय स्थानमा हुनुहुन्छ विष्णुराज ढकालजी, यहाँलाई पनि बधाई छ। र तृतीय स्थानमा हुनुहुन्छ अर्जुन धानेजी, यहाँलाई पनि बधाई छ। र साथसाथै चाहिँ अमरजीले के भन्नुभयो, गुरु धेरै हुन्छन् तर मन छोइदिने शिक्षक दुर्लभ हुन्छन्, आसमान सर जस्ता गुरु पाएपछि म आफूलाई भाग्यमानी ठान्छु भन्नुभएको छ। ल अमरजी धन्यवाद। ल सबैजना साथीहरूलाई चाहिँ अब सबैको मैले कमेन्ट चाहिँ लिन भ्याइनँ है, तपाईँले मिठो कमेन्ट गर्नुभएको छ। ल सबैजना साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मनोजजी लगायत अरू सम्पूर्ण साथीहरूलाई चाहिँ के छ त बधाई छ। र भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। ल सबैजना साथीहरूलाई चाहिँ शुभरात्रि है। सबैजना साथीहरूलाई शुभरात्रि, गुड नाइट एभ्रिवान, यही नै भनौँ है त। ल सबैजना साथीहरूलाई चाहिँ good night all of you.